त्यो नचिन्ने मान्छेहरू। अनि अहिले उहाँ यहाँ छ नि, फेरि आएर
अहिले मेरो होटलमा जति पनि यो मेटेरियलहरू, यो क्लिनिङ एजेन्टहरू जति आएको छ, त्यो सबै मैले अमृत वास भन्ने बर्दघाटबाट खरिद गर्छु। भनेपछि मैले त्रिवेणीमा त्यतिका धेरै होटलहरू छन् भनेपछि हामीले किन बर्दघाटबाट किन्ने? हामीले आफ्नो होम प्रडक्सन निकाल्नु पऱ्यो। हाम्रै वडामा यो चाहिँ उत्पादन निकालेर हाम्रै गाउँका हाम्रै वडाका दिदीबहिनीहरू आत्मनिर्भर बन्नु पऱ्यो भन्ने हिसाबले अहिले झोल साबुन हामीले निकालेका हौँ। गएको वर्ष मेरो झोला थियो, पर्स्या गाउँमा चाहिँ हामीले झोला बनाउने त्यो त्यो पनि एउटा चाहिँ त्रिवेणी एउटा टुरिज्मको हब भएको कारणले पर्स्यामा चाहिँ हामीले त्यो कार्यक्रम राख्यौँ झोलाको, ताकि त्रिवेणीका विभिन्न पसलहरूमा हाम्रो वडा नम्बर 6 को प्रोडक्ट त्यहाँ बिकुन्, बाहिरबाट आउने भारतीय पर्यटक, नेपालका चाहिँ आन्तरिक पर्यटकबाट त्यो झोलाको खरिद होस्, हाम्रो ठाउँको चाहिँ प्रचार बाहिर होस् भन्ने उद्देश्यको साथ त्यो कार्यक्रम राखेका थियौँ। मलाई लाग्छ आज तपाईँहरूले यति धेरै परीक्षार्थीहरूले सिक्नुभयो, सिकेर केही नगर्नेलाई पनि म धन्यवाद दिन चाहन्छु, होइन? सिकेर पछि गएर केही गर्नु आँट गर्नेहरूलाई चाहिँ म शुभकामना पनि दिन चाहन्छु। र यो तालिम 5 दिनसम्म यस्तो गर्मीको बावजुद पनि तपाईँले लिइदिनु भयो, हामीले राखेको तालिममा चाहिँ तपाईँले चाहिँ आत्मसात गरेर चाहिँ लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र आउने भविष्यमा हामीले हाम्रो विनय त्रिवेणी गाउँपालिका एउटा चाहिँ सातवटै वडामा चाहिँ एउटा आत्मनिर्भर बन्ने र आर्थिक विकासमा चाहिँ क्रान्ति ल्याउन सक्ने एउटा पालिका बनोस् भन्ने उद्देश्यका साथ हामीले यस्तो कार्यक्रम राखेका हौँ र कार्यक्रममा सहभागी भइदिनु भयो र एकदम राम्रोसँग चाहिँ कार्यक्रमलाई चाहिँ एकदम राम्रो साक्षरता हासिल गर्नुभयो। त्यसको लागि सम्पूर्ण परीक्षार्थीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र स्पेसली हाम्रो प्रशिक्षक स्वरूप बरालजीलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यति टाढाबाट यहाँ आइदिएर हाम्रो विनय त्रिवेणी 6 र 7 का दिदीबहिनीहरूलाई यो तालिम दिलाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद छ। र यो तालिम गराउनलाई सहजीकरण गरिदिनु हुने बर्दघाट टेक्निकल इन्स्टिच्युट प्रालीका सम्पूर्ण कोर टिमलाई पनि म विनय त्रिवेणी गाउँपालिकाकै तर्फबाट चाहिँ धन्यवाद ज्ञापन गर्दै आजको यो झोल साबुन सरफ बनाउने यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र आगामी भविष्यमा पनि यस्तै किसिमका एकदम प्रगतिशील राम्रो कार्यक्रम ल्याउने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हार्पिक बनाउन अनि साबुन, आयुर्वेदिक सामान, साबुन अनि फिनेल, सेतो फिनेल, कालो फिनेल। अहिले हामीले यो सबै ज्ञान हामीले आफ्नो घर दैलोमा पायौँ। उहाँ हाम्रो वडा अध्यक्षज्यूले हामीलाई यो सबै सिपमूलक तालिम दिनुभएकोमा धेरै धेरै धन्यवाद छ उहाँलाई। यस्तै गरी आगामी सालहरूमा पनि हामीलाई यस्तै गरी सिपमूलक तालिमहरू दिँदै गर्नुहोला। हामी अहिलेसम्म घर दैलो हामी घाँस दाउरा मात्रैमा भिजिराखेका थियौँ। आज आएर हामीले केही सिप सिक्न पायौँ। घरमै हामीले आफ्नो अब नुहाउने साबुन होइन, फिनेल, हार्पिक अनि ह्यान्डवास सबै बनाउन सिकिसकेछौँ नि दिदीबहिनीहरू। आउँछ सबैलाई ल।
आउँछ।
अब सबैले यसैलाई अगाडि बढाउँदै गएर यसरी व्यापार सम्बन्धी, बिजनेस सम्बन्धी अगाडि बढाउनु होला। अनि आफू पनि केही सिप सिकौँ है, महिला भएर अगाडि बढौँ। पुरुषको एक श्रीमानकोमा मात्रै अडिग भएर नबसौँ, केही आफू पनि छौँ हामी।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र उपस्थित हुनुभएको यहाँ अध्यक्ष अतिथिज्यूहरू, साथै हाम्रो साथीहरू, हजुरलाई यस 5 दिनको तालिममा राम्रोसँग आउनुभयो, उपस्थित हुनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो गाउँपालिकाबाट आउनुभएको प्रमुख अतिथिज्यूहरूलाई नि स्वागत गर्दछौँ। अनि यस हामी 5 दिन सरफ साबुन बनाउने 5 दिन तालिम चाहिँ एकदम रमाइलो पनि भयो। अनि साथै हामी नचिनेको मान्छेलाई पनि चिन्ने अवसर पनि प्राप्त भएको छ। अनि यो सरफ साबुन कसरी बनाउने हो भन्ने कुरा हामीलाई त्यति ज्ञान पनि थिएन, थाहा पनि थिएन। अनि कस्तो कस्तो केमिकलहरू युज गर्छ भन्ने कुरा हामीले देखेको पनि थिएन। सायद मैले त देखेको थिएन, सायद हजुरले देख्नुभयो या देख्नु भएन त्यो थाहा भएन। अनि हामीले चाहिँ यहाँ लगभग 6-7वटा सिक्यौँ। आज चाहिँ उहाँले चाहिँ एक्स्ट्रा एउटा अझै बढी सिकाइदिनु भएकोमा उहाँ मिसलाई पनि धेरै धेरै धन्यवाद। अनि हामीले चाहिँ सर्वप्रथम सेतो फिनेल अनि हामीले कालो कालो फुरेल अनि हार्पिक अनि आयुर्वेदिक साबुन अनि हात धुने सरफ लिक्विडमा हामीले सिक्ने मौका पायौँ। अनि राम्रो भयो, खुसी लाग्यो, सबैजना भेट पनि भयो। अनि कसरी यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा अब हामी सबैजना मिलेर आफ्नो ग्रुपमा हुन्छ या कसरी हुन्छ हामीले गर्न सक्छौँ भन्ने जति उहाँले चाहिँ आफूले जानेको जति सिकाउनु भयो। यही हो मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु सबैलाई। हस्, धन्यवाद।
वडा नम्बर 6 लक्ष्मी राई।
एउटा भाँडामा चिउरा हालिदिनु त दिदी।
आज लास्ट दिन तालिमको सबै दिदीबहिनीहरूले बिदाई गर्नुहुँदैछ। युट्युबमा गएको गएछ मेरो भिडियो हेर्नु सबैले। हल्का रमाइलो, हल्का रमाइलो।
सबै कुन मिसलाई आउन, सबै आउन होइन, सबैहरूलाई लिएर हिँड्ने होइन नि, डान्स गर्न आउन भनेको क्या।